सुकुम्बासी बस्तीमा झडप हुँदा नगर प्रहरी प्रमुख सहित 36 जना घाइते, 3 जनाको आइसियुमा उपचार हुँदै नगर प्रहरीमाथि आक्रमण गर्ने विरुद्ध प्रहरीमा उजुरी। कठ्याङ्ग्रिँदो जाडोमा गरिबको बस्ती उठाएर कसैको भलो नहुने महेश बस्नेतको तर्क। सुकुम्बासीमाथि बल प्रयोग गर्न उपयुक्त नहुने मन्त्री भूषालको भनाई। सीताराम विवाह पञ्चमीको स्वयंवर सम्पन्न। दार्चुलामा भोट हाल्न हिँडेका व्यक्तिको हत्या आरोपमा एकजना पक्राउ। प्रतिनिधि सभामा 13 दलको प्रतिनिधित्व हुँदा स्वतन्त्रमा मात्र 5 जना। दर्शकबिन नमस्कार, नेपाल पोस्टको युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द चपगाई। आज मिति विक्रम सम्वत 2079 साल मंसिर 13 गते मंगलबार, इस्वी सम्वत 2022 नोभेम्बर 29 तारिक। सदा जस्तै आज पनि देश तथा विदेशमा घटेका घटना, अहिलेसम्मको चुनावी मत परिणामसँगै विभिन्न नेताहरूका टीका टिप्पणी, स्वास्थ्य सम्बन्धी जानकारी लगायतका समाचारहरू लिएर शुभ बिहानीसँगै यहाँ सामु उपस्थित भएका छौँ। हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ त तलको कमेन्ट बक्समा आफ्नो एउटा कमेन्ट भने अवश्य छोड्नुहोला। आउनुहोस् समाचार सुरु गरौँ आजका मुख्य मुख्य शीर्षकहरूबाट। सुकुम्बासी बस्तीमा झडप हुँदा नगर प्रहरी प्रमुख सहित 36 जना घाइते, 3 जनाको आइसियुमा उपचार हुँदै नगर प्रहरीमाथि आक्रमण गर्ने विरुद्ध प्रहरीमा उजुरी। कठ्याङ्ग्रिँदो जाडोमा गरिबको बस्ती उठाएर कसैको भलो नहुने महेश बस्नेतको तर्क। सुकुम्बासीमाथि बल प्रयोग गर्न उपयुक्त नभएको मन्त्री भूषालको भनाई। सीताराम विवाह पञ्चमीको स्वयंवर सम्पन्न। मृत्यु भएको 8 दिनपछि एडीको अन्त्येष्टि। दार्चुलामा भोट हाल्न हिँडेका व्यक्तिको हत्या आरोपमा एकजना पक्राउ। विनोद चौधरीले बाँडे विपन्न 500 परिवारलाई न्यानो कपडा। खर्च विवरण पेश गर्न उम्मेद्वारलाई निर्वाचन आयोगको निर्देशन। प्रतिनिधि सभामा 13 दलको प्रतिनिधित्व, स्वतन्त्रमा मात्रै 5 जना। निर्वाचनको अन्तिम परिणाम छिटोमा पुसको पहिलो साता आउने। आवेशको मत भएको र विकास दिँदा पनि मान्छेलाई सन्तुष्ट नभएको घन्टीको मतबारे प्रचण्डको टिप्पणी। मतपत्र कसरी गायब भन्ने बारेमा कानुनी बाटोमा जाने चुनाव हारेपछि झलनाथ खनालको तर्क। जनादेश अनुसार जस्तोसुकै भूमिका पनि निर्वाह गर्न एमाले तयार भएको सुभाष नेमाङको भनाई। विरोध खतिवडालाई हराएका एमालेका सांसद महेश बर्तौला पनि गाँजालाई वैधानिकता दिने पक्षमा, आफू प्रधानमन्त्रीका लागि तयार भएको किशोर सिंहको भनाई। मेलम्चीको सुरुङमा पानी भर्न सुरु गरियो, काठमाडौँमा वितरणको तयारी। प्रशासकीय अधिकृत हुँ भन्दै ठगी गर्ने पक्राउ। र अभिनेता सलोन बस्नेतले गरे विवाह। अब सुन्नुहोस् पूरा समाचार। थापाथलीको सुकुम्बासी बस्ती हटाउन जाने क्रममा सुकुम्बासीको आक्रमणमा परी काठमाडौँ महानगरपालिकाका नगर प्रहरी प्रमुख राजु पाण्डेसहित 36 प्रहरी घाइते भएका छन्। घाइते मध्ये 34 जनाको थापाथली स्थित नर्विक अस्पतालमा र 2 जनाको वीर अस्पतालमा उपचार भइरहेको घाइतेका उपचारमा खटिएका नगर प्रहरी निरीक्षक सूर्य केसीले जानकारी दिएका हुन्। उनका अनुसार धेरै घाइतेको टाउकोमा चोट लागेको बताइएको छ। घाइते मध्ये धेरैको टाउकोमा चोट लागेको छ। उनले भने टाउकोमा 7 टाँकासम्म लगाउनु परेको छ। टाउको बाहेक छाती, ढाड र खुट्टामा चोट लागेका धेरै हुनुहुन्छ। उनीहरूमध्ये 3 जनाको भने आइसियुमा उपचार भइरहेको महानगरले जानकारी दिएको छ। नगर प्रहरी शर्मिला बोगटीलाई शरीर बन्धक बनाई घाइते बनाएको पनि महानगर प्रवक्ता नवीन मानन्धरले जानकारी दिएका छन्। यस घटनाको नेतृत्व गर्ने तथा संलग्न भएका व्यक्तिहरूको नाम समेत खुलाएर जिल्ला प्रहरी परिसर काठमाडौँमा पत्र पठाइएको उनले जानकारी दिए। मंसिर 4 गते भित्र नदी किनारमा निर्माण भएका घर टहरा, त्यहाँ राखिएका निर्माण सामग्री तथा सवारी साधन हटाउन अधिकार सम्पन्न एकीकृत बागमती सभ्यता विकास समितिले सार्वजनिक सूचना जारी गरेको थियो। स्थानीयले ढुङ्गा प्रहारसँगै टायर बालेर प्रदर्शन गरेका थिए। काठमाडौँ महानगरपालिकाले अनाधिकृत रूपमा बनाइएका भौतिक संरचनाहरू हटाउने अभियान अन्तर्गत हिजो सोमबार दिउँसोबाट सो बस्तीमा डोजर चलाउन सुरु गरेको हो। तर बस्तीमा मानिसहरूले भने डोजर चलाउने काममा अवरोध गर्दै काठमाडौँ महानगरपालिका विरुद्ध चर्को नाराबाजी सहित टायर बालेर प्रदर्शन गरेका हुन्। डोजरको प्रतिकार गर्न इट्टा समेत प्रहार भइरहेको थियो। कोही झिटीझाम्टा कसेर बस्ती छाड्ने तयारी गरिरहेका छन्। यता प्रदर्शनकारीहरूले भने विकल्प नभई आफूहरू बस्तीबाट नहट्ने जिकिर गरिरहेका छन्। उनीहरूले डोजर चलाउने डरले आफूहरूको सामान भने बाहिर निकाल्ने कामलाई पनि एकसाथ अघि बढाएका छन्। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले महानगर प्रहरी प्रमुख राजु पाण्डेलाई अस्पतालमै गएर भेटेका छन्। हिजो सोमबार दिउँसो थापाथली स्थित सुकुम्बासी बस्ती स्थित अवैध संरचना हटाउने क्रममा स्थानीयले ढुङ्गामुढा प्रहार गरेर घाइते भएका प्रमुख पाण्डेलाई भेट्न बालेन अस्पताल पुगेका हुन्। पाण्डे थापाथली स्थित नर्विक अस्पतालमा उपचाररत रहेका छन्।
नेकपा एमालेका नेता महेश बस्नेतले काठमाडौँ महानगरले पूर्व तयारी बिना थापाथली स्थित सुकुम्बासी बस्तीमा डोजर लगाउन खोजेको प्रति टिप्पणी गरेका छन्। उनले सामाजिक सञ्जालमा फेसबुक मार्फत विकल्प र क्षतिपूर्ति बिना सुकुम्बासी बस्तीमा डोजर लगाएर कठ्याङ्ग्रिँदो जाडोमा गरिबको बस्ती उठाएर कसैको भलो नहुने टिप्पणी गरेका छन्। बस्नेतले लेखेका छन्, कठ्याङ्ग्रिँदो जाडोमा गरिबको बस्ती उठाएर कसैको भलो हुँदैन। म फेरि पनि भन्छु, उचित समय बिना विकल्प र बिना क्षतिपूर्ति गरिब सुकुम्बासी र साना व्यवसायीलाई उठाएर बिचल्ली बनाउन पाइँदैन। जनतालाई आन्दोलन गर्न बाध्य पार्ने अनि बिचरा नगर प्रहरीहरू घाइते हुने यो कुराले कसैलाई लाभ र फाइदा होला, जनता र देशलाई फाइदा हुँदैन। उनले निर्वाचनको परिणाम अन्तिम चरणमा हुँदै गरेको र नयाँ सरकार बन्ने अवस्थामा भएको यस किसिमको हरकत कसैको स्वार्थ पूर्तिका निम्ति भइरहेको आरोप समेत लगाएका छन्। यसैगरी ऊर्जा मन्त्री पम्फा भूषालले थापाथलीका सुकुम्बासी बस्तीमा भएको बल प्रयोग गर्नु उपयुक्त नभएको बताएकी छिन्। काठमाडौँ महानगरपालिकाले थापाथली स्थित सुकुम्बासी बस्तीमा डोजर चलाएपछि मन्त्री भूषालले असन्तुष्टि जनाएकी हुन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेकी छिन्, भूमि आयोगले काम गरिरहेका बेला सुकुम्बासीमाथि बल प्रयोग गर्नु उपयुक्त होइन, दीर्घकालीन रूपमा समस्या समाधान गरिनुपर्छ। सुकुम्बासीको समस्या दीर्घकालीन रूपमा समस्या समाधान गर्नुपर्ने पनि उनको तर्क रहेको थियो। महानगरले बस्तीमा डोजर चलाएपछि अवस्था तनावग्रस्त बनेको थियो। सुकुम्बासीहरूले भने बस्तीमा डोजर चलेपछि ढुङ्गामुढा प्रहार गरेका थिए। उनीहरूले कुनै पनि हालतमा बस्तीमा डोजर लाउन नदिन प्रतिकारको तयारी स्वरूप लाठी, ढुङ्गा, घरेलु हात हतियार सहित तयारीमा बसेका थिए। सीताराम विवाह पञ्चमी महोत्सव अन्तर्गत हिजो जनकपुर धाममा स्वयंवर कार्यक्रम सम्पन्न भएको छ। हिजो रङ्गभूमि मैदान 12 बिघामा स्वयंवर कार्यक्रम सम्पन्न भएको विवाह उत्सवमा सहभागी हुन नेपाल र भारतका विभिन्न स्थानबाट श्रद्धालुहरू जनकपुरमा आएका छन्। राम मन्दिर र जानकी मन्दिरबाट डोला निकाली रङ्गभूमि मैदान 12 बिघामा गएर स्वयंवर कार्यक्रम भएको छ। राम सीता विवाह कार्यक्रम भने हिजो राति सम्पन्न भएको छ। जनकपुर धाममा सुरक्षा व्यवस्था पनि कडा पारिएको छ। अनरासो बिउका केन्द्रीय सदस्य चेतन एडीको 8 दिनपछि अन्त्येष्टि गरिएको छ। नेकपा एमाले बाजुराले चेतनका हत्यारालाई पक्राउ गरी कानुनी कारबाहीको माग सहितको आन्दोलन जारी राख्ने गरी अन्त्येष्टि गरिएको हो। मंसिर 4 गते भएको निर्वाचनमा त्रिवेणी नगरपालिका 7 को नाटेश्वरी आधारभूत विद्यालयको मतदान केन्द्रमा नेपाली काङ्ग्रेस र प्रहरीबीच झडप हुँदा प्रहरीको गोली लागेर नेपाली काङ्ग्रेस समर्थक 25 वर्षीय सञ्जीव एडीको घटनास्थलमै मृत्यु भएको थियो। उनलाई काङ्ग्रेसका कार्यकर्ताले हत्या गरेको भन्दै उनका बुवा गगनले 22 जनाको नाममा किटानी जारी दिएका छन्। एमाले स्थायी कमिटी सदस्य कर्णबहादुर थापाले चेतनको हत्यारा पक्राउ नगर्दासम्म चरणबद्ध आन्दोलन गर्ने बताएका छन्। जिल्ला प्रशासन कार्यालय बाजुराका अनुसार मृत्यु भएका दुवैको क्षतिपूर्तिका लागि गृह मन्त्रालयमा लेखेर पठाएको छ। दुईजनाको मृत्यु भएपछि बाजुरामा मतगणना पनि अनिश्चित जस्तै बनेको हो। दार्चुलामा मतदान गर्न सदरमुकामबाट गाउँ जाने क्रममा पुरुषको हत्या अभियोगमा पक्राउ परेका युवकलाई प्रहरीले सार्वजनिक गरेको छ। ब्यास गाउँपालिका 4 को डोकटका 40 वर्षीय नरसिंह विष्टको हत्या अभियोगमा सोही ठाउँका 25 वर्षीय दीपक विष्टलाई पक्राउ गरिएको प्रहरीले जानकारी दिएको छ। जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी तर्कराज पाण्डेले सदरमुकाम खलङ्गामा होटेल सञ्चालन गर्दै आएका विष्ट मंसिर 2 गते मतदान गर्न भनेर घर गएका थिए। 3 गते बेलुकादेखि सम्पर्कविहीन बनेका विष्ट मंसिर 4 गते स्थानीय गोदार खोलामा ढुङ्गाले च्यापेको अवस्थामा मृत भेटिएका थिए। पश्चिम नवलपरासी क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्य पदमा निर्वाचित नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य विनोद चौधरीले आफ्नो निर्वाचन क्षेत्रका विपन्न परिवारलाई कम्बल वितरण गरेका छन्। चौधरीले आउँदो जाडोलाई मध्यनजर गर्दै मुसहर बस्तीका विपन्न 500 परिवारलाई न्यानो कपडा वितरण गरेका हुन्। नवलपरासीको काठवा, प्रतापपुर, रतनगञ्ज, सकर, दिनै, नरसई, जगन्नाथपुर, कुडिया, महलबारी, तेलाहा, धर्मौली लगायतका स्थानका विपन्न मुसहर समुदायमा न्यानो कपडा कम्बल वितरण गरेका हुन्। कम्बल पाएपछि विपन्न परिवार खुसी बनेका छन्। सुनसरी 4मा रोकिएको मतगणनालाई निरन्तरता दिन निर्वाचन आयोगले निर्देशन दिएको छ। मतगणना सुचारू गर्न भन्दै आयोगले पत्र पठाएको सुनसरीका मुख्य निर्वाचन अधिकारी अर्जुन अधिकारीले जानकारी दिएका हुन्। सुनसरी 4मा मतगणनामा धाँधली भएको भन्दै काङ्ग्रेसका उम्मेद्वार सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले पुनः मतगणनाको माग राखेपछि यो समाचार तयार गर्दै गर्दाको समय अवधिसम्म 60 घण्टादेखि यहाँ मतगणना रोकिएको छ।
निर्वाचन आयोगले मंसिर 4 गते सम्पन्न आम निर्वाचनमा सहभागी उम्मेद्वारलाई निर्वाचन खर्चको विवरण पेश गर्न निर्देशन दिएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 72 को उपदफा 4 बमोजिम तोकिएको ढाँचामा निर्वाचन खर्चको विवरण 35 दिनभित्र पेश गर्न सबै उम्मेद्वारहरूलाई निर्देशन दिएको छ। निर्वाचन खर्चको विवरण पेश गर्दा तोकिएको हद बमोजिमको रकम, मतदाता नामावली खरिद, सवारी साधन, प्रचार प्रसार सामग्री, ढुवानी, गोष्ठी, अन्तर्क्रिया, अन्य प्रचार प्रसार, छापा एवं विद्युतीय माध्यम, सामाजिक सञ्जाल समेत कार्यालय सञ्चालन र प्रतिनिधि परिचालन लगायतका विषयको खर्चको विवरण उल्लेख गरी निर्वाचन खर्चको विवरण बुझाउनु पर्ने आयोगले जानकारी दिएको छ। उम्मेद्वारले निर्वाचनमा खर्च गर्दा प्रयोग गरेको बैंक खाताको विवरण र खर्च गर्ने जिम्मेवार पदाधिकारीको नाम समेत उल्लेख गरी पेश गर्नुपर्ने आयोगका प्रवक्ता एवं सहसचिव शालिग्राम पौडेलले जानकारी दिएका हुन्। हालै सम्पन्न प्रतिनिधि सभा निर्वाचन मार्फत 13 राजनीतिक दल संघीय संसदमा प्रतिनिधित्व गर्न योग्य भएका छन्। निर्वाचन आयोगको मत परिणाम अन्तिमतर्फ पुगिरहेका बेला प्रतिनिधि सभामा 13 दलसहित 6 जना स्वतन्त्र उम्मेद्वारले विजय हासिल गरेका छन्। निर्वाचन आयोगले सार्वजनिक गरेको 165 सिट मध्ये 162 सिटको प्रत्यक्षतर्फको निर्वाचन परिणाम घोषणा हुँदा काङ्ग्रेस 53 सिट सहित पहिलो स्थानमा रहेको छ। यसैगरी यसअघि प्रतिनिधि सभामा पहिलो दल रहेको एमाले काङ्ग्रेस भन्दा 9 सिट कम रहँदै 41 स्थानमा विजय हासिल गरेको छ। उता अघिल्लो पटक 36 सिटमा विजय हासिल गरेको माओवादी केन्द्र यसपटक 17 सिटमा सीमित भएर तेस्रो स्थानमा रहेको छ। माओवादी यसअघि पनि तेस्रो स्थानमा रहेको थियो। एमालेबाट विभाजन भएको एकीकृत समाजवादीले 10 सिटमा विजय हासिल गरेर चौथो स्थानमा रहेको छ। यो पार्टी पहिलो पटक प्रतिनिधि सभा निर्वाचनमा उठेको हो। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी र पहिलो पटक निर्वाचन प्रक्रियामा सामेल भएको रवि लामिछाने नेतृत्वको समाजवादी पार्टीले 7-7 स्थानमा विजय हासिल गर्दै पाँचौं नम्बरमा रहेका छन्। जसपा यसअघि चौथो स्थानमा रहेको थियो। उता अघिल्लो प्रतिनिधि सभामा एक सिटमा मात्रै सीमित भएको राष्ट्रिय प्रजातन्त्र पार्टीले यसपटक 7 सिटमा विजय हासिल गरेको छ भने पाँचौं स्थानमा रहेको महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी 4 सिटमा खुम्चिएको छ। पहिलो पटक प्रतिनिधि सभामा उम्मेद्वार बनाएको रेशमलाल चौधरी आबद्ध नागरिक लोकतान्त्रिक पार्टीले सुदूरपश्चिम प्रदेशबाट 3 सिटमा विजय हासिल गर्दा राष्ट्रिय जनमोर्चा, नेपाल मजदुर किसान पार्टी र जनमत पार्टीले एक एक स्थानमा विजयी भएका छन्। विगतमा माओवादी केन्द्रबाट विजय हासिल गर्दै आएका प्रभु शाहले यसपटक स्वतन्त्र उम्मेदवारी दिएका थिए। उनले रौतहट 3बाट स्वतन्त्र उम्मेद्वार भइरहँदा मुलुकभर 5 जनाले स्वतन्त्रबाट विजय हासिल गरेका थिए। तीन जिल्लाको निर्वाचन विवादका कारण निर्वाचनको अन्तिम मत नतिजा तयारीमा कम्तीमा पनि एक साता सर्ने देखिएको छ। दोलखा, स्याङ्जा र बाजुराका केही ठाउँमा विवाद भएर निर्वाचन रोकिएको थियो। दोलखामा फेरि मतदानको निर्णय भएपछि अरू दुई ठाउँमा के गर्ने भन्ने बारे अहिलेसम्म टुङ्गो लागेको छैन। निर्वाचनको अन्तिम तयारीबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले मंसिर 22 गतेसम्म सबैको मतगणना टुङ्ग्याउने बताएका थिए। आयोगले मंसिर मसान्तसम्म सबै प्रक्रिया पूरा गरेर राष्ट्रपति कार्यालयमा अन्तिम मत परिणाम र प्रतिवेदन बुझाउने तयारी गरेको थियो। तर तीन ठाउँको निर्वाचन प्रक्रिया अवरुद्ध हुँदा तोकिएको समयमा काम नसकिने भएको छ। तीन ठाउँमा निर्वाचन रोकिएकाले यो प्रक्रिया अब यसै पनि 10-11 दिन सर्ने भइसक्यो। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले भने प्रत्यक्ष र समानुपातिकको मतदान गर्न कम्तीमा पनि एक साता लाग्छ। अरू तालिका पनि त्यसै अनुसार ढिलाइ हुने देखिएको छ। आइतबार मात्रै निर्वाचन आयोगले दोलखामा फेरि मतदान गराउन निर्वाचन अधिकृतलाई निर्देशन दिएको थियो। त्यहाँ अब 15 गते आगामी बिहिबार मतदान हुने भएको छ। स्याङ्जा 2 र बाजुराबाट स्थलगत अध्ययन प्रतिवेदन नआएको भन्दै आयोगले त्यहाँ मतगणना थाल्ने कि फेरि मतदान गर्ने भन्ने निर्णय भने गरेको छैन। दुवै जिल्लामा प्रमुख दलहरू काङ्ग्रेस र एमाले बीच एक अर्कामाथि बुथ क्याप्चर गरेको आरोप प्रत्यारोप चलिरहेको छ। छिटोमा पनि 22 गते भित्र देशभरको प्रत्यक्ष र समानुपातिक मतगणनाको अन्तिम परिणाम सार्वजनिक भएमा निर्वाचन आयोगले कम्तीमा पनि एक साता समय दिएर राजनीतिक दलहरूलाई समानुपातिकतर्फ निर्वाचित सांसदहरूको नाम पठाउन समय दिनुपर्छ। मंसिर मसान्तसम्म यो प्रक्रिया पूरा भएमा थप रुजु गर्न 1-2 दिन लाग्ने निर्वाचन आयोगका कर्मचारीहरूले बताएका छन्। तीन जिल्लामा भएको ढिलाइले गर्दा निर्वाचन आयोगले पुसको पहिलो साता मात्रै राष्ट्रपतिलाई निर्वाचन सांसदहरूको नामावली सहितको प्रतिवेदन बुझाउनेछ। त्यसअघि मात्रै नयाँ प्रतिनिधि सभा गठन र सरकार गठन प्रक्रिया सुरु हुने जानकारी प्राप्त भएको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि र प्रदेश सभाको निर्वाचनमा जनताले आवेशमा मत हालेको टिप्पणी गरेका छन्। हिजो सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै आफूहरूले मेहनत गरेर काम गर्दा समेत जनतालाई सन्तुष्टि नमिलेको उनले बताएका छन्। उनले भने भर्खरै भएको चुनावतिर नजर लगायो भने राम्रो विकास गरेर तीव्र गतिमा भौतिक पूर्वाधार, शिक्षा, स्वास्थ्य, रोजगारी सहित जनताको जीवनमा सहज बनाउन व्यापक रूपमा बडो मेहनत गरेर काम गर्दा पनि मान्छेलाई सन्तुष्टि मिलेको छैन। जनताले विकास र समृद्धि त चाहेका छन्, तर अहिलेको मत परिणामलाई हेर्दा विकासलाई रुचाएको पनि देखिँदैन। उनले राष्ट्रिय स्वतन्त्र पार्टीलाई गएको मत आवेशको भएकाले राजनीतिक दल र नेतृत्व गम्भीर हुन आवश्यक रहेको पनि उनको भनाइरहेको छ। उनका अनुसार जनताले राम्रो एजेन्डा भएकाले गणतन्त्र, संघीयता, समावेशी, समानुपातिक यी मान्यतालाई रुचायो भन्ने पनि देखिँदैन। त्यसैले कहीँ न कहीँ विदेशको ठाउँमा आवेगले काम गरेको छ। राजनीतिक दल र नेतृत्वलाई पनि त्यस विषयमा ध्यान जाओस् भन्न चाहन्छु, उनको तर्क रहेको छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले आफूलाई हराउन केही तत्त्वहरू सुरुदेखि नै लागेको आरोप लगाउँदै आइरहेका छन्। इलाम 1बाट पराजित भएपछि उनले आफूलाई धाँधली गरेर हराएको आरोप लगाएका छन्। उनले हिजो एक विज्ञप्ति जारी गर्दै भनेका छन्, निर्वाचनको प्रक्रियामा म नेकपा एकीकृत समाजवादी, नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रको तर्फबाट साझा उम्मेद्वारको रूपमा रहेको थिएँ, तर हाम्रो गठबन्धनको टिमलाई हराउन र इलामेली जनताको भावनामाथि कुठाराघात गर्न केही तत्त्वहरू सुरुदेखि नै लागि परेका थिए। प्रतिनिधि सभाका दुवै सिटमा भने निर्वाचन आयोगले मतगणना गरेर नतिजा घोषणा गरे पनि त्यसमा गम्भीर विवाद रहेको उनले प्रश्न पारेका छन्। मतदानको प्रक्रिया सुरुदेखि नै स्वस्थ नरहेको, विभिन्न प्रकारका अनियमितता भएको, एउटा मतपेटिकामा मत हाल्नु पर्नेमा अर्कै मतपेटिकामा मत हालेको, कैयौं मतपेटिकामा खसेको मतगणना गर्दा सयौं मतपत्र नभेटिएको, सयौं मतपत्रहरू गायब भएको, कतिपय मतपेटिकामा खसेको मतभन्दा सयौं मत बढी भेटिएको जस्तो तथ्यहरूले मतदानको प्रक्रियामा योजनाबद्ध रूपमा अनियमितता भएको कुरा छर्लङ्ग पारेको छ। उनले भनेका छन्, ती मतपत्रहरू कसरी गायब भए, ती मतपत्रहरू कतिपय बाकसमा कसरी बढी हुन पुगे, यी प्रश्नहरूको निर्वाचन आयोगले अहिलेसम्म तर्कसङ्गत जवाब दिन सकेको छैन। उनले आफूले अहिलेसम्म निर्वाचन अधिकृतले गराएको गणनाको नतिजालाई स्वीकार गर्न सकेको उल्लेख गरेका छन्। समस्याको समाधानका निम्ति कानुनी समाधान खोजिने पनि उनको भनाइरहेको छ। नेकपा एमालेका उपाध्यक्ष सुभाष नेमाङले जनताको जनादेश अनुसार जुनसुकै भूमिका पनि निर्वाह गर्न एमाले तयार रहेको बताएका छन्। हिजो सोमबार काठमाडौँमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेमाङले सबै दलहरूसँग छलफल गर्ने र आवश्यकता अनुसार जुनसुकै भूमिका पनि निर्वाह गर्ने बताएका हुन्। उनले निषेधको राजनीति पराजित भएको र दलहरू मिलेर काम गर भन्ने जनताको स्पष्ट सन्देश रहेको जिकिर गरेका छन्। एमालेलाई सरकारमा जान हतारो नरहेको र जनताको जनादेश बमोजिम अघि बढौँ भन्ने मान्यता रहेको उनको भनाइरहेको छ। नेमाङले जनताले दिएको जनादेशका आधारमा दलहरू अगाडि बढे देश सही दिशातर्फ जाने धारणा पनि राखेका छन्। मकवानपुर क्षेत्र नम्बर 2 बाट नवनिर्वाचित प्रतिनिधि सभा सांसद महेश कुमार बर्तौलाले गाँजा खेतीलाई वैधानिक बनाउने विषयलाई प्राथमिकताको साथमा सांसद बैठकमा उठान गर्ने बताएका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचित भएपछि हिजो हेटौँडामा निर्वाचनको प्रमाणपत्र ग्रहण गरेपछि सञ्चारकर्मीसँग कुरा गर्दै बर्तौलाले गाँजालाई कसरी वैधानिक र व्यावसायिक बनाउने भन्ने विषयमा आफूले अध्ययन गरेको र सो विषयलाई महत्त्वका साथ लिएको बताएका छन्। गाँजालाई संयुक्त राष्ट्र सङ्घले औषधि जन्य बुटीको रूपमा लिएको अवस्थामा अब गाँजालाई कसरी व्यवस्थापन गर्ने भन्ने अध्ययन गर्न जरुरी रहेको उनको तर्क रहेको छ। गाँजा मकवानपुर सहित राष्ट्रिय चासोको विषय भएको भन्दै उनले राष्ट्रको अर्थतन्त्रलाई सुधार गर्न समेत गाँजालाई उपयोग गर्न सकिने बताए। गाँजालाई कसरी वैधानिक बनाउँदै नेपालको अर्थतन्त्रलाई टेवा दिने भन्ने विषय अति महत्त्वपूर्ण विषय रहेको बताउँदै बर्तौलाले गाँजा खेतीको सवाललाई आफूले महत्त्वका साथ सदनमा लैजाने बताएका छन्। नेपाली काङ्ग्रेसका सहमहामन्त्री तथा बाँके क्षेत्र नम्बर 3बाट प्रतिनिधि सभा सदस्य चुनिएका किशोर सिंह राठौरले आफू पनि प्रधानमन्त्रीका लागि सक्षम र तयार रहेको बताएका छन्। नेपालगञ्जमा हिजो सोमबार आयोजित पत्रकार भेटघाट कार्यक्रममा राठौरले भने, क्लियर कुरा त के हो भने पार्टी कार्यकर्ताले महामन्त्रीलाई संगठन बनाउनका लागि मत दिएको बिर्सनु हुँदैन। प्रधानमन्त्रीको दाबी भन्दा उहाँले 5 वर्ष पार्टी संगठन गर्नुपर्छ। यो विषयमा पार्टीभित्र आवश्यक परे छलफल हुने पनि राठौरले बताएका छन्। प्रतिनिधि सभा सदस्य चुनिएका राठौरले देशमा चलिरहेको सशस्त्र द्वन्द्व अन्त्य गर्ने उद्देश्यले शान्ति प्रक्रियासँगै सुरु भएको नेपालको लोकतान्त्रिक आन्दोलनका केही मुख्य राजनीतिक दलहरूबीच सहकार्यको ऐतिहासिकताको महत्त्व स्मरण गर्नुपर्ने भन्दै 2046 सालको जनआन्दोलनमा भएको सहकार्यलाई लोकतन्त्रको जगको रूपमा लिनुपर्ने समेत बताएका छन्।
मेलम्ची खानेपानी परियोजनाले हिजो सोमबारदेखि सुरुङमा पानी भर्न सुरु गरेको छ। अस्थायी रूपमा मेलम्ची नदीको पानी पुनः काठमाडौँ पथान्तरण गर्न थालेको छ। खानेपानी विकास समितिले 26 किमी सुरुङ भर्न सिन्धुपाल्चोकको हेडबक्सबाट सुरुङमा पानी भर्न सुरु गरेको छ। बाढीको जोखिम हुने भएपछि गत असारदेखि सुरुङको ढोका बन्द गरिएको थियो। गत महिनादेखि नै उपत्यकामा पानी ल्याउने गरी आवश्यक सुधार र तयारीको काम अगाडि बढेको थियो। आयोजनाको हेडबक्समा पुरिएका संरचना र आयोजनासम्म पुग्ने सडक बनाएर पानी पथान्तरण गरिएको हो। अबको केही दिनमा मेलम्चीको पानी काठमाडौँको थोक वितरण प्रणालीमा पठाइने लगत्तै वितरणका लागि उपलब्ध हुने आयोजनाले सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेको हो। जिल्ला प्रशासन कार्यालय बागलुङको प्रशासकीय अधिकृत बताई ठगी गरिरहेका एक व्यक्ति पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय बागलुङले आइतबार प्रशासकीय अधिकृत बताउँदै ठगी गरिरहेका गोर्खाको शहीद लखन गाउँपालिका 4 का 31 वर्षीय आकाश चन्द्र परियारलाई पक्राउ गरेको हो। परियारले निजामती कर्मचारीको पोसाकमा जिल्ला प्रशासन कार्यालय बागलुङको परिसरमा बसेर प्रशासकीय अधिकृत रहेको बताउँदै ठगी गरिरहेको अवस्थामा पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय बागलुङका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक डीएसपी गंगाबहादुर थापाले जानकारी दिएका हुन्। परियारको साथबाट निजामती कर्मचारीको पोसाकसहित विभिन्न कार्यालयका छाप र दस्तखत भएको पत्रहरूसहित आकाश चन्द्र परियार लेखिएको प्रशासकीय अधिकृत कार रबर छाप बरामद गरिएको डीएसपी थापाले जानकारी दिएका छन्। प्रहरीले परियारलाई पक्राउ गरेपछि उनी बसेको होटेलको कोठामा समेत खानतलासी गरेको थियो। परियारको कोठाबाट विभिन्न सरकारी कार्यालयका छाप, दस्तखत भएका पत्रहरू, विभिन्न कार्यालयका छापहरू, स्ट्याम्प, ल्यापटप, पेन ड्राइभ र 63,000 रुपियाँ फेला पारेको डीएसपी थापाले जानकारी दिएका हुन्। अभिनेता सलोन बस्नेत र एयर होस्टेस तथा मोडल करिश्मा केसीको हिजो चन्द्रगिरी रिसोर्टमा विवाह सम्पन्न भएको छ। करिब 4 वर्ष लामो प्रेम सम्बन्धमा रहेर हिजो यो जोडीले विवाह सम्पन्न गरेको हो। सलोन बेहुली लिन डोली चढेर रिसोर्टमा पुगेका थिए। शनिबार र आइतबार यो जोडीले चन्द्रगिरी रिसोर्टमा मेहेन्दी समारोह मनाएको थियो, जहाँ अभिनेता भुवन केसी आफ्नी प्रेमिका जिया केसी र अभिनेत्री पूजा शर्मा आफ्ना प्रेमी युद्ध बानियासँग पुगेका थिए। वर्षा, सन्जोग, आमेश, सलिनमान बानिया लगायतका थुप्रै कलाकारहरू पनि समारोहमा सहभागी भएका थिए। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।